नमस्ते, म मानव लामा, हाम्रो रमाइलो गाउँघरमा यहाँ सबैजनालाई एकदमै स्वागत भन्न चाहन्छु। आज तपाईँहरूको माझमा स्कुटर र बाइक यो दुवै बिचको केही भिन्नताहरू बताउन चाहन्छु। यो दुईटैले गर्ने फङ्सन्सहरूको बारेमा तपाईँहरूलाई बताउन चाहन्छु र यदि कुन चाहिँ तपाईँले किन्नु परेमा कुन चाहिँ रोज्न चाहनुहुन्छ त्यो पनि तपाईँहरूले सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ र यसका दुवैको फाइदाहरू के के छन्, बेफाइदाहरू के के छन् त्यो तपाईँहरूलाई म बताउने नै छु। सबैभन्दा पहिला तपाईँहरूको माझमा म स्कुटरको बारेमा केही कुराकानी राख्न चाहन्छु। र अहिले बजारमा स्कुटर हरेक 10मा 7-8वटा स्कुटर चलेको हामी हेर्न सक्छौँ। हरेक 10 स्कुटर या बाइक मध्येमा भनौँ न 70-80% अहिले स्कुटर एकदमै प्रयोग गरेको हामी देख्न सक्छौँ। यसको फाइदाहरू के के छ त तपाईँलाई म बताउने छु। यसको फाइदाहरू भनेको यो एकदमै कम्फर्टेबल हुन्छ, हाँक्नलाई सजिलो हुन्छ। त्यसै गरी यो लेडिज जेन्ट्स दुईटैको लागि एकदमै उपयुक्त, एकदमै राम्रो हुन्छ। त्यसै गरी यसमा तपाईँहरूले धेरै हेभी हेभी लोडहरू पनि गरेर हाँक्न सक्नुहुन्छ। मैले देखेको छु स्कुटरमा चाहिँ तपाईँलाई पाँचवटा जार, ठुल्ठुलो पानीको जार पनि लोड गरेर बोकेको मैले देखेको छु। त्यस कारण गर्दाखेरि यो भारीहरू बोक्नलाई हैन, बिचमा सामानहरू राख्नलाई एकदमै उपयुक्त हुन्छ। अनि यो तपाईँलाई चाहिँ हाँक्दै गर्दाखेरि पनि सजिलो महसुस गर्न सक्नुहुन्छ। अनि यो चाहिँ स्कुटरको विशेषता छ। र अहिले हाल स्कुटरमा तपाईँले एफआई पनि तपाईँले पाउन सक्नुहुन्छ। अनि एलइडी लाइटहरू छ स्कुटरमा। त्यसै गरी यसमा चाहिँ तपाईँलाई टाइम पनि क्लक, एउटा घडी पनि तपाईँले चाहिँ त्यहाँ प्राप्त गर्न सक्नुहुन्छ। ब्लुटुथ कनेक्ट गरेर कुनै पनि जिपिएस म्यापहरू हेर्न सक्नुहुन्छ हैन। इमर्जेन्सी लाइटहरू तपाईँले यसमा चारैवटा लाइटहरू झलल्ल बालेर तपाईँ गाडी हाँक्न सक्नुहुन्छ स्कुटरमा। थुप्रै फाइदाहरू छ यसको हैन। बस्नलाई पनि एकदमै राम्रो तपाईँलाई चाहिँ कम्फर्टेबल फिल हुन्छ। त्यसै गरी यसको डिक्कीमा अर्थात् यो तपाईँलाई चाहिँ सिटको तल पनि आफ्नो सामानहरू राखेर तपाईँले हिँड्न सक्नुहुन्छ। अहिले चाहिँ चार्जिङ सिस्टम पनि छ। मोबाइलहरू तपाईँको चाहिँ एकदमै चार्ज गर्नु परेमा तपाईँले चाहिँ स्कुटरमा मजाले चार्ज गर्न सक्नुहुन्छ है। जुन तपाईँले कति कुराहरू चाहिँ बाइकमा तपाईँले पाउनुहुन्न। एकदमै फाइदाहरू हामीले स्कुटरमा पाउँछौँ र धेरै व्यक्तिहरूले अहिले बाइक बेचेर भए पनि स्कुटरहरू किनेको मैले भेटाएको छु। र म आफैले पनि केही वर्ष अगाडिसम्म बाइक चलाउँदै थिएँ र अहिले पनि चलाउँदैछु, तर अझै कम्फोर्टेबलको लागि चाहिँ स्कुटर मैले लिएको छु, जुन चाहिँ मेरो फ्यामिली परिवारको लागि पनि एकदमै उपयुक्त रहेको छ हैन। यो भयो यसका फाइदाहरू। अब सँगसँगै बाइकको फाइदाहरू पनि तपाईँलाई म बताउने छु। बाइकको के छ त फाइदाहरू हैन? बाइकमा तपाईँले हेर्नुहुन्छ भने स्कुटरको तुलनामा बाइक हेभी हुन्छ। यो जस्तोसुकै उकालोमा, ओह्रालोमा, ग्राभल रोडहरूमा, ढुङ्गाको बाटोहरूमा पनि मजाले सरर तपाईँ हेर्न सक्नुहुन्छ। अझै पल्सर बाइक बजाज 150लाई तपाईँले हेर्ने हो भने चाहिँ यो नेपालको भौगोलिक वातावरणलाई लिएर यसको फिटिङ्सहरू, यसको स्टाइलहरू, यसको चाहिँ भनौँ न इन्जिनहरू हैन, यसको गियरहरू सबै एकदम राम्रो फिट रहेको छ नेपालको तुलनामा। त्यस कारण गर्दाखेरि बजाज 150 बाइक र अरू कुनै पनि बाइक तपाईँलाई भनौँ यो स्कुटरको तुलनामा चाहिँ हाँक्दै गर्दाखेरि पनि स्पिड तपाईँले एकदम राम्रोसँग हैन, स्कुटरभन्दा धेरै स्पिड, हाई स्पिडहरूमा तपाईँले चाहिँ कन्ट्रोल गरेर हाँक्न सक्नुहुन्छ। अनि चक्काहरू पनि तपाईँलाई एकदमै त्यति बम्पिङ हुँदैन। यसका फाइदाहरू चाहिँ छन्। अनि अझ राम्रो फाइदा चाहिँ तपाईँलाई चाहिँ यसको भनौँ न ट्याङ्की हैन, 13-14 लिटरको ट्याङ्की हुन्छ। मजाले तपाईँ चाहिँ 200-300 किलोमिटर चाहिँ एकपटक भरिसकेपछि तपाईँ मजाले बाइकमा तपाईँ यात्रा गर्न सक्नुहुन्छ हैन। बाइकको फाइदाहरू यिनै नै रह्यो है। राम्रो छ बाइकको फाइदाहरू पनि। र अब केही बेफाइदाहरू, केही कम्पेरिजनमा चाहिँ अब बाइक र स्कुटरलाई तुलना गर्दै गर्दाखेरि यहाँ केही बेफाइदाहरू पनि छ हैन। अब बेफाइदामा स्कुटरको हेर्दै गर्दाखेरि तपाईँलाई चाहिँ यो ग्राभल रोडहरूमा उकालो चढाउँदै गर्दाखेरि धेरै गाह्रो हुन्छ।
चढ्न एकदम मुस्किल परिरहेको हुन्छ अनि धेरै बम्पिङ हुन्छ। यहाँसम्म कि म चाहिँ स्कुटरलाई चाहिँ तपाईँलाई चाहिँ यो भनौँ न ग्राभल रोडहरू अथवा चाहिँ तपाईँलाई चाहिँ एकदम ढुङ्गा भएको रोडहरूमा भनौँ अथवा जहाँ कालो पत्र छैन, एकदम जहाँ चाहिँ भनौँ उकालो त्यो एकदम उफार्ने रोडहरू छ, त्यसको लागि चाहिँ स्कुटर यो ट्र्याक्टर बराबर हो, होइन? ट्र्याक्टर जस्तै यसले धेरै उफार्छ, होइन? त्यो चाहिँ एउटा यसको बेफाइदा हो, होइन? र बेफाइदा अर्को चाहिँ यसको ट्याङ्की पनि हो। जम्मा कि तपाईँलाई चाहिँ 3.5 4 लिटर तेल मात्रै अट्छ। तपाईँले यो धेरै लामो यात्रा गर्नको लागि गाह्रो हुन्छ। मैले भर्खरै हालसाल तपाईँलाई चाहिँ लगभग 400 किलोमिटर मैले यो स्कुटरलाई लिएर जाँदै थिएँ र मैले तिन ठाउँमा तपाईँलाई चाहिँ फुल ट्याङ्की होइन पेट्रोल भरेर चाहिँ मैले लानु पर्यो, होइन? एकदम गाह्रो छ, एक्स्ट्रा तेलहरू बोक्नुपर्छ, होइन? यसको बेफाइदाहरू यो छ। तपाईँले चाहिँ हत्तपत्त एकदम फास्टमा चाहिँ ओभरटेक गर्छु भन्दाखेरि गाह्रो छ ओभरटेक गर्न पनि, है। र यसमा कुनै पनि चेन स्पोकेटहरू हुँदैन, क्लच हुँदैन, होइन? तपाईँलाई चाहिँ भनौँ न यो कति मेकानिकल कुराहरू चाहिँ एकदम गाह्रो छ। यो एकदम लाइटी पनि छ, होइन? लाइटी आफैमा पनि एउटा फाइदा पनि हो भने बेफाइदा पनि, कुनै कुनै पनि बेलामा चाहिँ तपाईँ बतासिएर लड्न सक्नुहुन्छ। यसका बेफाइदाहरू तिनै भयो भने अब बाइकको बेफाइदाहरू पनि छ। यदि तपाईँ चाहिँ हाइट कम छ, वेट तपाईँको कम छ भने बाइक तपाईँलाई 150 बाइकहरू हेभी हुन्छ, होइन? त्यस कारणले तपाईँलाई चलाउन एकदमै मुस्किल हुन्छ, कन्ट्रोल गर्नमा तपाईँलाई चाहिँ गाह्रो हुन्छ, है। अब लोडका कुराहरूमा चाहिँ तपाईँलाई लोड गर्दै गर्दाखेरि सामानहरू लोड गर्नु पऱ्यो भने पनि त्यति धेरै तपाईँले लोड चाहिँ स्कुटरको तुलनामा तपाईँले चाहिँ बाइकमा गर्न सक्नुहुन्न। बाइकका बेफाइदाहरू त्यो भयो, है। अझ स्कुटरको बेफाइदा चाहिँ यो धेरै छिटो छिटो तातिने पनि गर्दछ, है। त्यस कारण यहाँ हिटिङ सिस्टम पनि यस स्कुटरमा दिएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब जे जस्तो भए पनि अहिले मान्छेहरूले चाहिँ स्कुटर धेरै मन पराए तापनि विभिन्न भेराइटीको स्कुटर, अब यमाहाको ZR स्कुटर, अहिले टिभीएसको स्कुटर भयो, तपाईँलाई हिरोको स्कुटर भयो, ड्युको स्कुटर, थुप्रै स्कुटरहरू बजारमा तपाईँले पाउन सक्नुहुन्छ र मान्छेले किनिरहेको पनि छ। तर म मेरो पर्सनली रूपमा चाहिँ हेर्दै गर्दाखेरि म स्कुटरलाई भन्दा पनि बढी म बाइकलाई प्रिफर गर्न चाहन्छु। किन भन्दाखेरि यो लङ टुरको लागि राम्रो छ, तपाईँलाई चाहिँ यो उकालो ओह्रालोको लागि राम्रो छ। यसको ट्याङ्की फुल ट्याङ्की गरेपछि हामी लङ टुर जान सक्छौँ, होइन? त्यसपछि यसले ओभरटेक गर्नु पर्यो, इमर्जेन्सी कुराहरूमा पनि एकदमै यसले हामीलाई चाहिँ कन्फिडेन्स साथ चाहिँ कन्फिडेन्समा रह्यौँ भने हामी गन्तव्यमा पुग्न सक्छौँ। इमर्जेन्सीहरूमा पनि हामीले राम्रोसँग, होइन, 70, 80, 90, 100 पनि तपाईँले हाँक्न सक्नुहुन्छ आफ्नो कन्फिडेन्स हेरेर। तर स्कुटरमा तपाईँले जब चाहिँ 50, 55, 60 माथि जानुहुन्छ भने यो चाहिँ एकदम भाइब्रेसन हुने अथवा चाहिँ तपाईँलाई चाहिँ कन्ट्रोल गर्न गाह्रो, एकदम छिटो हिँडेको जस्तो तपाईँले महसुस गर्नुहुनेछ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले यसको प्राइसको तुलनामा पनि हेऱ्यो भने चाहिँ लगभग लगभग तपाईँलाई उस्ता उस्तै पनि छ र कति अवस्थामा चाहिँ यो स्कुटर नै महँगो पनि तपाईँले पाउन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ के स्कुटर किन्न चाहनुहुन्छ या बाइक किन्न चाहनुहुन्छ, त्यो तपाईँको चोइस, तपाईँको अवस्था हेरेर, सिचुएसन हेरेर तपाईँले किन्न सक्नुहुन्छ। तर म चाहिँ बाइक नै प्रिफर गर्न चाहन्छु। हस्, धन्यवाद यो भिडियो हेर्नुभएको लागि तपाईँहरू सबैलाई एकदमै धन्यवाद दिन चाहन्छु। नमस्ते।